आराधना संगतिमा यसरी सहभागी हुनुभएको छ भने हामी सबै उहाँहरूलाई हाम्रो ग्रेस नेपाली मण्डलीको तर्फबाट जयमशिह अनि नमस्कार साथै स्वागत भन्दछौँ। र हुन्छ नि, आउनुहोस्, यो समय हामी सुरुको प्रार्थनाद्वारा हामी संगतिलाई अगाडि बढाउनेछौँ र म सँगसँगै तपाईँहरू पनि अनि प्रार्थनामा सहभागी हुनुहोस्। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित अनि महान परमेश्वर बुवा, तपाईँलाई फेरि पनि आजको यस बिहानीको यो समय अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, किनभने तपाईँ परमेश्वरले हामीलाई बितेको हप्ताभरिमा अनि तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो अनि सबै कुरामा अनुग्रह आशिषमा राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। कारण प्रभु तपाईँ परमेश्वरको प्रेम अनि तपाईँको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद। अनि आजको यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। आज यस सङ्गतिमा जतिजना हामी उपस्थित भएका छौँ, बालक, वृद्ध अनि जवान, हामी सबैसँग तपाईँ हुनुहोस् प्रभु। हाम्रो क्वायर टिमहरूसँग तपाईँ हुनुहोस् अनि सञ्चालन गर्ने छोरीसँग तपाईँ हुनुहोस् र वचनले आफ्नो छोरासँग तपाईँ हुनुहोस् प्रभु। हाम्रो सम्पूर्ण भागहरूलाई प्रभु येशूको नाउँमा राख्दछौँ। तपाईँ पवित्र आत्माको भरपुरीमा तपाईँले चलाउनुहोस्, हामी होइन प्रभु, तपाईँ आफै भइकन चलाउनुहोस्। धन्यवाद। आजको सबै रहल भागहरू प्रभु तपाईँको हातमा राख्दै माग्छु येशू ख्रिस्टको प्यारो पवित्र अनि मिठो नाउँमा, आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र हुन्छ नि, आज यस बिहानीको समय हामी तपाईँहरूको माझमा 310 नम्बर कोरस हामी गाउनेछौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा जान्छौँ भन्ने गीत हामी तपाईँहरूको माझमा गाउनेछौँ। तपाईँहरूले पनि स्क्रिनमा देख्न सक्नुहुन्छ र हामी सँगसँगै ताली बजाउँदै, नाच्दै, उफ्रिँदै अनि यो गीतलाई हामी गाउनेछौँ।
हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको।
सिंहासनमा विराजमान हुने हाम्रो परमेश्वर भन्ने गीतलाई हामी गाउनेछौँ यस समय।
पढ्नेछौँ र तपाईँहरू जहाँ हुनुहुन्छ अनि आफ्नो स्थानमा यस समय उभिन सक्नुहुनेछ र हामी एकसाथ अनि विश्वासको साथले हामी पढ्नेछौँ। हुन्छ, म सुरु गर्नेछु र तपाईँहरूले स्क्रिनमा पनि देख्नुभएको होला। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक नै पुत्र हाम्रा येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्टियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मको जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र म तपाईँहरूको माझमा भजन सङ्ग्रहको पुस्तकबाट केही पदहरू म पढ्नेछु। भजन सङ्ग्रह 121 अध्यायमा 1देखि 8सम्म म पढ्नेछु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने विलास तपाईँ परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद, धन्यवाद येशू। तपाईँको उपस्थितिको लागि धन्यवाद प्रभु येशू।
हालेलुया। प्रभु तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ।
तपाईँको प्रेमको लागि धन्यवाद येशू।
तपाईँ हाम्रो अनि असीम गोठालो परमेश्वर तपाईँ हुनुहुन्छ।
साँच्चीकै तपाईँ धन्यवादको योग्यता तपाईँ परमेश्वर।
तपाईँ हाम्रो दाखको बोट तपाईँ हुनुहुन्छ अनि हाम्रो बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँलाई हालेलुया प्रभु।
हालेलुया, हालेलुया परमेश्वरलाई अनि हाम्रो महिमा तपाईँ परमेश्वर, प्रशंसा परमेश्वरलाई अनि हामी धन्यवाद हामी तपाईँलाई चढाउँदछौँ प्रभु। हालेलुया, हालेलुया, धन्यवाद प्रभु। तपाईँको त्यो उपस्थितिको हामी अनुभव गर्दछौँ। हालेलुया। प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँको नाम तपाईँ पवित्र
तपाईँलाई उचाल्दछौँ,
सङ्ग्रह 121 को अनि 6 र 8 मा यसरी लेखिएको छ, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा कालसम्म।
जिउ Yes, Lord. Hallelujah. Amen.
आमेन।
Amen. Hallelujah.
परमेश्वरलाई धन्यवाद भएको होस् प्रभु, धन्यवाद। अनि आज यस बिहानी प्रभु हामी तपाईँ परमेश्वरको उपस्थितिमा हामीलाई डोराउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, किनभने तपाईँ परमेश्वर हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो सृष्टिको अनि उत्तम सृष्टि प्रभु तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद परमेश्वर पिता, सबै कुराहरूको लागि तपाईँले गर्नुभएको अनुग्रह अनि आशिषको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै प्रभु हामीले गरेका स्तुति प्रशंसाहरूदेखि प्रभु, हामीले गाएका भजनहरूदेखि, क्रोसहरूदेखि प्रभु साँच्चै नै स्वर्गमा सुगन्धित धूप जस्तै अनि गुन्जमान भएको छ भने हामी विश्वास गरेका छौँ प्रभु। धन्यवाद, धन्यवाद महान परमेश्वर पिता। अनि म प्रार्थना गर्दछु हाम्रो कोयर टिमहरूसँग तपाईँ हुनुभयो अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। अनि गाउने बजाउने सबैसँग तपाईँ हुनुभएको लागि धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद महान परमेश्वर। अनि बाँकी रहर भागहरू प्रभु तपाईँको हातमा राख्दछौँ प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु ख्रिस्टको प्यारो पवित्र अनि मिठो नाममा, आमेन।
Amen. Hallelujah.
हुन्छ, यो समय तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ र यस समय हामी भेटी उठाउनेछौँ। 20 नम्बर क्रोस गाउँदै हामी भेटी उठाउनेछौँ र भेटी उठाउनको लागि म एकजना सामेल बाबु यो समय उहाँलाई दिनेछु। यस साथसाथै अनि हाम्रो वचनको निम्ति प्रार्थना गर्नको लागि, भेटीको निम्ति र वचनको लागि हाम्रो सुशीला दिदीलाई म अनुरोध गर्दछु। हुन्छ, यो वचन हाम्रो अर्जुन दाजुको छ।
हुन्छ, हामी फेरि पनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, हामी तपाईँलाई साँच्चै नै धन्यवाद चढाउँदछौँ। यस समयमा तपाईँ परमेश्वरलाई साँच्चै नै हामीले तपाईँलाई महिमा चढाएको छौँ प्रभु। तपाईँ परमेश्वरले लिनुभएको छ प्रभु, साँच्चै नै तपाईँ धन्यवाद दिन्छौँ। अब हामी यो समयमा जुन वचन सुन्न गइरहेको छौँ प्रभु, जुन तपाईँ परमेश्वरले जुन आफ्नो दासलाई प्रभु तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, उहाँ होइन प्रभु तपाईँ परमेश्वरद्वारा चलाएको होस् र हामी सुन्नेहरूलाई पनि प्रभु तपाईँ परमेश्वर साँच्चै नै हामीलाई तपाईँले हामीलाई परमेश्वर आशिष अनुग्रह गर्नुहोस् र हामीलाई तपाईँले सुनेर प्रभु हामी यत्तिकै उडेर जाने छैन प्रभु, तपाईँ हामीलाई जीवनमा प्रयोग गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। जुन हामीले यस समयमा जुन भेटीहरू दिएका छौँ प्रभु, साँच्चै नै त्यसमा तपाईँले ठुला ठुला कामहरू गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। साँच्चै नै त्यो सानो भेटीले प्रभु तपाईँ परमेश्वरको महिमाको लागि चलाइएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। यो सबै बाँकी रहल सेवालाई तपाईँ परमेश्वर यीशुको हातमा राख्दैछु प्रभु। तपाईँ परमेश्वरले सबैलाई तपाईँले आशिष अनुग्रह गर्नुहोस्। यो छोटो बिन्ती प्रार्थना हामीलाई प्यार गर्ने मुक्ति दिने येशू ख्रीष्टको नाममा।
आमेन।
र हुन्छ, म यो समय हाम्रो यसै मण्डलीको पास्टर हाम्रो रमेश मैनालीज्यूलाई यो समय दिनेछु र उहाँले स्वागत र सूचनाको भाग लिनुहुनेछ अनि त्यस लगत्तै हामी वचन अनि सुन्नेछौँ।
हुन्छ, जय मसीह सबैजनालाई। आजदेखि हामी बिहान सरेको छौँ। हामी माफ माग्दछौँ, 8:30 बजे हामीहरूको आधा घन्टा अगाडि सञ्चालन हुनुपर्ने कारणवश हामी आधा घन्टा पछाडि विशेष कारणले गर्दाखेरि हामी बिहान उपस्थित हुन सकेनौँ समयमा, माफ गर्नुहोस्। आज म साप्ताहिक सूचना लिएर आएको छु अनि हामी स्वागत गर्दछौँ। विश्वबाट हामीलाई हेरिराख्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछौँ। ग्रेस नेपाली चर्चमा वासिङटन डिसी स्थित हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी प्रत्यक्ष प्रसारण वासिङटन डिसीको महानगर क्षेत्रको नजिकै ग्रेटर वासिङटन डिसीको भर्जिनियाबाट हामी छौँ। प्रभुले सबैलाई आशिष दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यदि तपाईँहरूको प्रार्थनाको विषय छ भने हामीलाई तपाईँले प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। आउने हप्ता विशेष गरी आज अर्को एउटा सूचना पनि छ। हामी विशेष एउटा भेटी उठाउनु पर्ने हाम्रो नेपालमा सहायताको निम्ति तपाईँहरूको जसलाई अगुवाई हुन्छ अहिले भेटीमा तपाईँले हाल्न सक्नुहुन्छ। स्पेसल भेटीमा तपाईँले त्यो चाहिँ नेपालमा हामीले बिरामीको सहायताको निम्ति पठाउँदैछौँ। पास्टर राजेन्द्र मल्लको निम्ति हामी पठाउँदैछौँ। म फेरि पनि सूचना भन्दछु, कृपया सबैजनाले फेस मास्क र 6 फिटको दूरी कायममा बसिदिनु होला अनि सेनिटाइज छ, सेनिटाइज हातमा राखिदिनु होला भनिकन पनि म हार्दिक अनुरोध गर्दछु। आउने हप्ताको वचन स्वयं म आफैले लिएर आएको छु अनि यो हप्ता हामी आज चाहिँ पास्टर अर्जुन गुरुङले वचन लिएर आउनुभएको छ। महिनाको पहिलो आइतबार भएको कारण हामी प्रभु भोजको सेवाकाई गर्नेछौँ अनि प्रभु भोजको सेवाकाई पनि पास्टर अर्जुनले नै गर्नुहुनेछ। अनि तपाईँहरू यतादेखि आएर यसरी गइदिनुहोस्। आउने हप्ताको सङ्गति हामीहरूको सुशीला पाठकको भागमा परेको छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि हामीहरूको प्रत्येक दिन online Monday to Saturday Zoom प्लेटफर्ममा हुने सङ्गतिमा पनि स्वागत गर्दछौँ। हामी मङ्गलबार, सोमबार र बिहिबार चाहिँ बाइबल अध्ययन हुन्छ। अरू दिन चाहिँ हामीहरूको सोमबार चाहिँ दिदीबहिनीको बेलुका 4 बजे सङ्गति हुन्छ, तपाईँहरू आइदिनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ यो वचनको लागि। भइसकेको हो प्रार्थना? हजुर हुन्छ। यो समय म ताली बजाएर हाम्रो आदरणीय दाजु अर्जुन गुरुङलाई स्वागत गर्दछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद र यहाँ प्रभुका प्रियजनहरूलाई सबैलाई अभिवादन र जय मसीह। र हामी आज फेरि परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र हामीलाई बाइबलमा प्रभु येशू ख्रीष्टले आज हामीलाई के भन्दै हुनुहुन्छ, हामी यसको बारेमा केही कुराहरू हेर्नेछौँ। धेरै मानिसको धारणा ईश्वरप्रति अथवा अनन्त जीवन अथवा एउटा असल जीवन जिएर उद्धार र मुक्ति पाउने भन्ने कुरा जुन आज संसारका धर्मकर्मले, संसारका ती दार्शनिक कुराले देखाउँदछ भने आज बाइबलमा प्रभु येशू ख्रीष्टले मानिसलाई पापबाट उद्धार गर्नको निम्ति उहाँ किन आउनुभयो र कसरी उहाँले उद्धार दिनुहुन्छ भन्ने बारेमा म बाइबलका केही खण्डहरू पढ्नेछु र तपाईँहरूको बीचमा यसलाई म प्रस्तुत गर्नेछु। हामी रोमी 5:6 हेऱ्यौँ भने त्यहाँ भनेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। कस्तो एकदमै बडो पावरफुल शब्द होइन? हामी अधर्म अथवा हामी अयोग्य हुँदा नै प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो भनेको छ। त्यही रोमी 5:10 हामी हेऱ्यौँ भने त्यहाँ भनेको छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बाँचिनेछौँ। हेर्नुहोस् त, फेरि बाइबलले हामीलाई त्यही भन्छ कि हामी परमेश्वरका शत्रु हुँदा नै, उहाँको विरुद्धमा हुँदा हुँदा नै परमेश्वरले हामीसँग त्यो मिलाप गराउनु भयो प्रभु येशू ख्रीष्टद्वारा, र आज हामी उहाँका प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामी के भएका छौँ, जीवन पाएका छौँ। रोमी 5:8 यसरी भनेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
बुझ्दै हुनुहुन्छ? यहाँ बाइबलले हामीलाई त्यही भन्दछ कि हामी पापी छँदै अथवा हामी असल भएर प्रभु येशू ख्रिस्टमा आज हामीले उद्धार मुक्ति पाएका होइनौँ। परमेश्वरद्वारा आज हामीलाई उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रिस्ट पठाएको हुनाले आज उहाँद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ। र रोमी 5:27 यसरी भनेको छ, अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएका एकजना मानिसलाई उहाँले कर उठाउनुको लागि कर अड्डामा बसिकन देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अब हामी लुका रचित सुसमाचारको हामी 5:27देखि हामी 31सम्म हामी यहाँ पढ्नेछौँ। यहाँ लुकाले एकजना लेवीको बारेमा यसरी कुरा गरिएको छ र त्यो लेवी चाहिँ अरू कोही होइन, मती। प्रभु येशू ख्रिस्टका चेलाहरूमध्येमा एकजना चेला मती जो लेवी थिए, ऊ कर उठाउने व्यक्ति थिए र यसको बारेमा यहाँ बाइबलले भनेको छ र म तपाईँको अगाडि केही कुराहरू यसलाई पढ्नेछु। लेवी 5:27देखि 31सम्म यसरी 32सम्म भनेको छ, अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएका एकजनालाई कर उठाउनलाई कर अड्डामा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, प्रभुका पछि गएर ऊ चेला हुन्छ। र यहाँ भनेको छ उनी जुरुक्कै उठेर चाहिँ के गर्छ त, प्रभुको पछि लाग्छ। र त्यहाँ भनेको छ कि उहाँले ठुलो भोज त्यहाँ दिनुहुन्छ, ठुलो भोज। र त्यहाँ ती भोजमा को हुन्छन्? सबै ती कर उठाउनेहरू मात्रै होइन। अब त्यतिखेरको अवस्थामा एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, त्यतिखेर प्रभु येशू ख्रिस्टको पालामा इजरायलमा रोमी सरकारले राज्य गरेको थियो र त्यो रोमी सरकारले चाहिँ हरेक कुरामा चाहिँ कर उठाउने गर्थ्यो। हरेक कुरामा उनीहरूको जग्गा जमिन, उनीहरूको गाई बस्तु, हरेक कुरामा चाहिँ कर उठाउने गर्दथ्यो। र त्यतिखेरको अवस्थामा कर उठाउने भनेको एकदम तुच्छ, अति तुच्छ। यहाँ भनेको छ एकदमै एउटा नराम्रो काम गर्ने भन्दा पनि तुच्छ। उनलाई पवित्र स्थानमा अथवा सभाघरमा पनि आउने अनुमति हुन्थेन, त्यस्तो तुच्छ दृष्टिले हेर्दथ्यो। र त्यो तुच्छ दृष्टिलाई हेर्ने व्यक्तिलाई मतीलाई, लेवीलाई चाहिँ प्रभु येशूले भन्नुहुन्छ, उठ मेरो पछि लाग। र यहाँ भनेको छ उहाँ प्रभुको पछि लाग्नुहुन्छ र त्यहाँ उनले के गर्छ भने ठुलो भोजको आयोजना गर्छ र त्यहाँ धेरै मानिसलाई बोलाएर चाहिँ प्रभु येशूको त्यो महान बाणी सुन्नको निम्ति चाहिँ के गर्छ त, उहाँले त्यो कुरा गर्नुहुन्छ। र तब त्यो गराइगर्नु हुँदाखेरि चाहिँ त्यहाँ यहाँ भनेको छ ती धर्मगुरुहरूले, ती फरिसीहरूले चाहिँ त्यहाँ विरोध गर्छ र प्रभुका चेला भन्छ, तेरो कस्तो गुरु हो तिमीहरूको, पापीहरूसँग, दुष्टहरूसँग, कर उठाउनेहरूसँग चाहिँ सङ्गत गर्छ, उनीहरूसँग उठबस गर्छ, उनीहरूसँग खाँदछ। यहाँ प्रभुले के भन्नुहुन्छ? अघि मैले जति पनि पद पढेँ त्यो पदको अन्तिम निष्कर्ष के छ भने लुका 5:32 म धर्मिलो होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। बुझ्दै हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट आज तपाईँ र मलाई उहाँले यो संसारमा हामी पापी दुष्ट परमेश्वरको वचनको उल्लङ्घन गरेको हुनाले आज उहाँले हामीलाई बोलाउनु भएको हो। कतिपटक हामीले आफूलाई के ठान्छौँ भने म त ठिकै छु, मैले कुनै काम कसैलाई मारेको छैन, कसैलाई ढाँटेको छैन, कसैको पैसा लुटेको छैन, होइन, म सबै ठिक छु भने म त अब धर्मी नै छु, कसरी चाहिँ म पापी भएँ भनेर कति मान्छेको सोचाइ छ। हामी जब सुसमाचार सुनाउन जाँदाखेरि कतिपटक हामीले भन्छौँ प्रभु येशू ख्रिस्ट चाहिँ पापीहरूको निम्ति आउनुभएको हो र हामी सबै पापी छौँ, बुझ्नुभयो भन्यो भने होइन बाबु, म त पापी छैन नि, मैले त कसैलाई मारेको छैन, मैले दुष्ट काम गरेको छैन, म कसरी पापी भएँ भनेर चाहिँ भन्नुहुन्छ। किनभने मानिसको धारणा कस्तो छ भन्दाखेरि पापी भनेको चाहिँ जसले दुष्ट काम भनेको एकदम नराम्रो काम। तर बाइबल रोमी 3:23 भन्दछ सबैले पाप गरेका छन्, सबै पापी छन्, एउटा पनि धर्मी छैन। हेर्नुहोस् है, बाइबलले परमेश्वरको वचनले भन्दछ आज संसारमा कुनै पनि जाति, कुनै पनि धर्म मानिसहरू कोही पनि धर्मी छैन। त्यसैले संसारमा कोही पनि धर्मी नभएको हुनाले, सबै पापी भएको हुनाले आज पापीलाई बचाउनको निम्ति, तपाईँ र मलाई बचाउनको निम्ति चाहिँ उहाँ प्रभु येशू ख्रिस्ट आउनुभयो। र हामी यो कुरा त्यहीँ हेर्छौँ। यहाँ परमेश्वरले ती कर उठाउनेको घरमा उहाँ आउनुहुन्छ र बोलाउनुहुन्छ कि मेरो पछि लाग। एउटा कुरा हामी याद गरौँ, त्यतिखेर यो कर उठाउने जुन काम उनलाई जुन दिएको थियो, अब उसले यो छोडेर अब म अब गर्दैन भनेर जब निस्केपछि फेरि ऊ त्यो ठाउँमा जान सक्दैन थियो, उसले त्यो पद पाउन सक्दैन थियो। बुझ्दै हुनुहुन्छ? हामी बाइबलमा हेर्छौँ कतिपटक प्रभुका चेलाहरू प्रभुलाई पछ्याउँदा पछ्याउँदा पनि फेरि आफ्नो पुरानो पेसामा लागेका छन्, होइन? जाल हान्नलाई अथवा माछा। उनीहरू फर्केर आए तर उनीहरू गए। तर यहाँ के छ भन्दाखेरि त्यतिखेर त्यो बखतमा जुन उनको काम थियो, जुन उसलाई जुन काम जिम्मा दिएको थियो, अब त्यहाँबाट चाहिँ ऊ निस्किनु भनेको चाहिँ अब नपाउनु हो। उसले अब त्यो काम पाउँदैन। अब त्यो काम नपाउनु भनेको के हो त भन्दाखेरि अब उसमा कुनै आम्दानी हुँदैन। जस्तो अहिले अमेरिकामा विश्वमा मान्छेहरू बेरोजगार, उनीहरूसँग खानेकुरा लाउने कुरा कतिसम्म त घर भाडा तिर्ने पनि छैन। अस्ति मैले नेपालमा हेर्दै चाहिँ कति युट्युबमा त्यहाँ पुरा के भन्छ तपाईँको त्यो घरबेटीले घरबाट निकालिदिएको है, किन भन्दाखेरि भाडै तिर्नुहोस् त। हेर्नुहोस् है, अब आम्दानी भयो, काम गर्यो भयो, व्यापार गर्यो भयो, पैसा आउँछ त। अब व्यापार गरेको छैन, आम्दानी छैन, सबै सटडाउन छ, अब उसले कहाँबाट भाडा तिर्छ? त्यहाँ देखाउँदै थियो पुरा एकदम। कति ठाउँमा त एकदमै घर सामान सबै निकालिदिएर ल म यति महिनाको पैसा लिन्न, मलाई पैसा चाहिँदैन, यहाँ निस्किजा। एकदम सही हो। यदि उसले भाडा दिनु सक्दैन भने त उसको पनि घर हो, होइन? तर कहाँबाट दिने त भनेको अर्थ चाहिँ यो लेवीले जब प्रभु येशू ख्रिस्टलाई पछ्याए त्यहाँ त्यसै पछ्याएको छैन। बाइबलमा हामी कतिचोटि यसो पढ्दाखेरि कति सजिलो लाग्छ, होइन? ओहो, प्रभुले मतीलाई बोलाउनु भयो, होइन? मेरो पछि लाग प्रभुले भन्नुभयो, पछि लाग्यो। तर यसको भित्र, यसको वास्तविकतामा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ उसले मूल्य चुकाएको छ। प्रिय, बुझ्दै हुनुहुन्छ? मतीले मूल्य चुकाएको छ। उसले आफ्नो सबै आम्दानीलाई चाहिँ एकातिर राखेर उसले संसारिक धन सम्पत्तिलाई तुच्छ ठानेर स्वर्गीय अनन्त जीवनलाई मूल्यवान उसले ठानेको छ। उसले संसारिक मान्यता भन्नाले संसारिक मित्रलाई गुमाएर उसले अनन्तको मित्र प्रभु येशू ख्रिस्टलाई अपनाएको छ। त्यसैले गर्दाखेरि कतिपटक हामीले प्रभु येशू ख्रिस्टको बारेमा हामी जब सुनाउँछौँ अथवा तपाईँ हामीले पनि प्रभु येशू ख्रिस्टलाई अपनाउँदाखेरि कति कुराहरू आज हामीले त्याग्नु परेको छ। आफ्नो इष्टमित्र, आफ्नो दाजुभाइ, होइन, आफ्नो छरछिमेकीहरू जसले हामीलाई माया गरि नै रहन्थ्यो, प्रभुलाई पाइसकेपछि हामीलाई माया गर्नु छाड्छ, होइन? जसले आफ्नै परिवारमा हामीलाई हरेक उस अवसरमा बोलाउँदै हुन्थ्यो, त्यसपछि हामीलाई बोलाउँदैन। अब तिमी हाम्रो समाजमा छैन, हाम्रो गुठीमा छैन, तिरस्कार त्यहाँ हुँदछ। हामी त्यही कुरा हेर्छौँ। यहाँ जब मती रचित सुसमाचार मतीलाई जब बोलाउनुहुन्छ प्रभुले, उनी प्रभुको पछि लाग्छ। उनले कुनै पनि त्यहाँ शब्द हामी भएको हेर्दैनौँ। हामीले यहाँ जब परमेश्वरले मतीलाई बोलाउनु भयो त्यहाँ चाहिँ यो भनेको छैन कि प्रभु अलिकति समय दिनुहोस् न, म तपाईँको पछि लाग्छु। तर यहाँ बाइबलले स्पष्ट भनेछ कि उहाँको पछि लाग्नुभयो प्रभुले। त्यो सबै कुरा छोडेर त्यो अड्डामै गएर प्रभुले भन्नुभयो मेरो पछि लाग। र त्यहाँ भनेको छ मती लेवी चाहिँ उहाँको पछि लागे। प्रिय, आज परमेश्वरले हामीलाई अघि हामीले जति पनि पाठ बाइबलमा पढेका छौँ, हामी पापी छँदै, हामी अधर्म हुँदै परमेश्वरले हामीसँग मिलाप गराउनु भयो, हामीलाई सिद्धको वरदान दिनुभयो, उहाँले आफ्नै सन्तान बनाउनु भयो। त आज के तपाईँ र मैले हाम्रो जीवनमा भएका ती कति तथ्यहरूलाई, कतिवटा एकदमै आवश्यक कुराहरूलाई हामीले कतिको मूल्यवान ठानेका छौँ त? मेरो निम्ति कुन चाहिँ ठुलो कुरा हो? मेरो निम्ति अनन्त जीवन, प्रभु येशू ख्रिस्ट उद्धारकर्ता मुक्तिदाता ठुलो हो कि अथवा मेरो निम्ति चाहिँ संसारिक धन सम्पत्ति मान मर्यादा ठुलो हो? अब हामीलाई यो कुरा सोच्नु हामीलाई पर्छ प्रिय, किनभने धेरै पटक बाइबलमा हामी हेर्छौँ प्रभुको पछि त लागेका छन्, तर पछि गएर उनीहरू फर्केर गएका छन्। किनभने उनीहरूको मन चाहिँ परमेश्वरभन्दा संसारका धन सम्पत्ति, संसारका मान मर्यादाप्रति उनीहरू भएका थिए। र त्यहाँ भनेको छ निराश भएर त्यो मान्छे फर्केको छ भनेको छ। त आज यो कुरा आज तपाईँ र हामीले बुझ्नुपर्छ। यदि म प्रभुको पछि लाग्ने हो भने के मैले परमेश्वरमा त्यो प्रकारको अनन्त जीवन पाएर मैले संसारका कुरालाई चाहिँ तुच्छ ठान्न सक्छु कि सक्दिनँ? त्यो निर्णय आज हामीले गर्नु परेको छ। प्रिय, प्रभु येशूलाई पायो, उद्धारकर्ता मुक्तिदाता भनेर हामी भन्नु त भन्छौँ, तर उहाँको जब पछि लाग्दाखेरि कतिवटा मूल्य चुकाउने पनि कुराहरूमा हामीले यी कुराहरू बिर्सिन्छौँ। त्यसैले आज विश्वमा हामी हेर्छौँ प्रभुका जनहरूले आफ्नो सारा जीवन, सारा कुरालाई त्यागेर उहाँको पछि लागेको छ। र त्यसैले गर्दा आज विश्वमा प्रभु येशूको प्रचार प्रसार भएको छ। हेर्नुहोस्, नत्र भने यदि यो कुरा प्रभुको पछि नलागेका भए अथवा प्रभुलाई मात्रै विश्वास गरेर उनीहरू त्यतिकै सीमित भएको भए आज यो सुसमाचार सारा संसारमा फैलिने थिएन। तर बाइबलले भन्दछ कि परमेश्वरले चाहिँ उहाँको महिमा, उहाँको प्रचार प्रसार चाहिँ सारा संसारमा पुगोस् भन्ने उहाँको उद्देश्य थियो, हैन? अस्ति बप्तिस्मा दिँदाखेरि हाम्रो मिनु नानीलाई हामीले के भन्यो, प्रभुले के भन्नुभयो, जाऊ सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्मा बप्तिस्मा देऊ। बुझ्दै हुनुहुन्छ? र त्यो महान आज्ञालाई जब हामी पुरा गर्दछौँ परमेश्वरमा भने, र परमेश्वरले हाम्रो जीवनमा त्यो आशिष दिनुहुन्छ प्रिय। नत्र भने हामीले प्रभुलाई विश्वास त गर्यौँ, तर यदि यो लेवीले, मतीले चाहिँ प्रभु येशू ख्रिस्ट उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, प्रभु मलाई माफ गर्नुहोस्, म पापी हुँ, म अधर्मी हुँ, म करू, म तुच्छ हुँ भनेर मात्रै भनेको भए, उसले आफ्नो कामलाई यथावत राखेको भए के हुन्थ्यो? प्रभुको पछि लाग्ने थिएन। उसले उसको जीवनमा त्यो प्रकारको जीवन प्राप्त गर्न सक्ने थिएन। भनेको तात्पर्य चाहिँ हामीले केही गुमाएर अथवा अनन्त जीवन पाउनु निम्ति गुमाउनु पर्छ भन्ने प्रकारको कुरा होइन, तर प्रभुमा जब विश्वास हामी गर्छौँ नि, हामीले हाम्रो जीवनमा परमेश्वरलाई भन्दा अरू कुनै पनि ठुलो स्थान हामीले दिन हुँदैन। हिजो मैले मेरो मिलन भत्तीसँग कुरा गर्दै थिएँ, मलाई भने कि अङ्कल के अरे हामी क्रिस्चियनहरूले चाहिँ मूर्ति पूजा गर्नुहुन्छ कि हुन्न भने। हेर्नुहोस् है, बाइबलमा त पुरानो नियममा स्पष्टसँग भनेको छ कि तैँले तेरो परमेश्वरको नाम कुनै पनि खोपहरू ढुङ्गा कुनै खोपेर चाहिँ पूजा नगर, किनभने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्ने आत्मा र सत्यतामा पुज्नुपर्छ। कतिपटक हामीले के ठान्छौँ भने मैले त्यो कुराहरू आकृतिकहरू पुजेको छैन, त्यो आकृतिक त के हो भने त्यो परमेश्वरले बनाउनुको सृष्टि हो। परमेश्वर त महान हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, उहाँलाई आत्मा र सत्यतामा हामीले पुज्नुपर्छ। तर कतिपटक हामीले भित्र मूर्ति पूजाहरू गरिरहेका हुन्छौँ। मैले त्यो भतिजलाई त्यही भने, हेर हामीले गएर सिधै मूर्तिलाई हामी ढोक्दैनौँ, सिधै मूर्तिलाई हामी पुज्दैनौँ, तर हामी क्रिस्चियनहरूले कतिपटक हामीले मूर्ति पूजा गरिरहेका हुन्छौँ। के हो भन्दाखेरि चाहिँ कुनै पनि कुरा परमेश्वरलाई भन्दा बढी स्थान जब हामी दिन्छौँ त्यो मूर्ति पूजा नै हो। बुझ्दै हुनुहुन्छ? यदि आज हामी सेवामा हामी आउनु परेको छ, मेरो विवेकले मेरो दिमागले भन्छ म प्रभुको सङ्गतिमा आउनु परेको छ, मैले प्रभु येशू क्राइस्टद्वारा उद्धार र मुक्ति पाएको छु र म प्रभुलाई महिमा दिन्छु, प्रभुलाई धन्यवाद दिन्छु भन्ने कुरा हामीलाई थाहा छ। तर हामी चाहिँ के गर्छौँ त? आफ्नो कामलाई, आफ्नो पेसालाई, आफ्नो परिवारलाई हामी के दिन्छौँ? प्राथमिकता दिन्छौँ परमेश्वरलाई भन्दा। हामीले प्राथमिकता दिनु हुनु भनेको होइन प्रिय, यो कुरालाई तपाईँले गलत नसम्झिनुहोस्। ओहो आज पास्टरले त कस्तो वचन बाँड्नुभयो, अब त्यसोदेखि त हामीले परिवारलाई त बेवास्ता गर्नु पर्दो रहेछ, होइन? त्यो भनेको होइन। कुनै पनि कुरा परमेश्वरभन्दा बढी हामीले यदि प्राथमिकता दिन्छौँ भने त्यो पनि मूर्ति पूजक हो। त्यसले गर्दाखेरि आज हामी यहाँ हेर्छौँ मतीले जब परमेश्वरबाट त्यो बोलहाट पाए, उनलाई थाहा थियो कि उसको जीवनमा यो सबैभन्दा ठुलो मूर्ति पूजा थियो। उसले परमेश्वरलाई भन्दा उसले यो स्थान दिएको थियो, किनभने यहाँ उसले नचाहिँदो नचाहिँदो कुराहरू त्यहाँ घुस लिएका थिए, मान्छेसँग बेकायदासँग चाहिँ उनले पैसा उसले लिएका थिए र त्यहाँ त्यो कुरा गरेको हुनाले उसले त्यो कुरालाई प्रभुमा त्यागे। प्रभुले भन्नु मेरो पछि लाग, मती प्रभुको पछि लागे। त्यसले गर्दाखेरि यहाँ बाइबलमा प्रभुले भनेको छ कि म चाहिँ धर्मीलाई होइन पापीलाई बचाउन आएको र धेरैलाई उद्धारको निम्ति उहाँ आउनुभएको हो। अब म केही पदहरू यहाँ पढ्नेछु। यहाँ बाइबल, यहाँ माफ गर्नुहोस्, यहाँ मैले यो नेपाली र उसमा हुनाले यो अलिकति यहाँ हामी रोमीको, अस्ति मैले हाम्रो त्यो बप्तिस्मा दिने भनेको थिएँ, रोमी हामीले 10:9, 10:11 यहाँ यसरी भनेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि जसले उसले आफ्नो मुखले स्वीकार गर्दछ र उद्धार पाउँछ। धर्मशास्त्रमा भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जाति केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। जसले विश्वास गरेका छैनन् उहाँमाथि मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिमीहरूले कसरी विश्वास गर्ने? प्रचार बिना तिमीहरूले कसरी सुन्ने र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर। हेर्नुहोस् त, यहाँ बाइबल एकदमै स्पष्ट छ भनेको छ कि परमेश्वरलाई जसले आफ्नो मुखबाट हृदयबाट स्वीकार गर्दछ र परमेश्वरले त्यसलाई चाहिँ अनन्त जीवन दिँदछ। त अब यो अनन्त जीवन दिनुको निम्ति आज तपाईँ र मैले के गर्नुपर्छ त भन्दाखेरि हामीले प्रभुको सुसमाचार हामीले आफ्ना दाजुभाइ दिदीबहिनी, आफ्ना मित्रहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्नो वरिपरिकाहरूलाई, आफ्नो इम्प्लोइलाई, जस्तो तपाईँ कुनै व्यापार गर्दै हुनुहुन्छ, तपाईँले त्यहाँ आफ्ना साथीहरूलाई पनि प्रभुको बारेमा भन्नुहोस्। किनभने यहाँ भन्छ, यदि हामीले विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ, होइन र? यदि हामीले सुनाउँदै सुनाएनौँ, हामी चुप्प लाएर बस्छौँ, 6 दिनसम्म एकदमै आफ्नो काममा व्यस्त छौँ र आइतबारको दिनमा चाहिँ एकदमै बाइबललाई टकटकाएर होइन, अब आज चर्च जानुपर्छ, आफू मात्रै के, अरू थाहा पनि कति छिमेकीमा कति उसमा थाहा पनि छैन कि म विश्वासी हो कि होइन। तर यहाँ बाइबलले भन्दछ कि सुसमाचार प्रचार गर्नेको पाउँ कति सुन्दर। बुझ्दै हुनुहुन्छ? त्यही कारण आज मण्डली, आज परमेश्वरले तपाईँ र मलाई उहाँले उहाँको राज्यमा हामीलाई बोलाउनु भएको छ। हामी पापी, दुष्ट, हामी नालायक, प्रभुको दृष्टिमा हामी असल छैनौँ प्रिय, बुझ्दै हुनुहुन्छ? र हामीलाई परमेश्वरले चाहिँ यो कुरा हामीलाई सिकाउनु भएको छ। र एउटा कुरा आज हामीले के बुझ्नुपर्छ भने आज संसारका धर्महरूले, संसारको धर्म कर्मले चाहिँ के भन्छ भने ईश्वरलाई पुज्नु अथवा अनन्त जीवन चाहिँ केवल असल मान्छेले मात्रै पाउँदछ, एकदमै धर्मी जनले। बुझ्दै हुनुहुन्छ? यो चाहिँ शैतानको ठुलो एउटा षड्यन्त्र। आज मान्छेलाई संसारमा यस्तो भ्रममा पारिदिएको छ कि तिमीहरूले राम्रो कर्म गर, असल असल काम गर, तिमीहरू असल बन, त्यो भयो भने तिमीले अनन्त जीवन पाउँछ। आज मानिसहरू त्यही मात्र छ त, एकदम नैतिक जीवन, असल जीवन जिउने, दान दक्षिणा दिने, समाजमा राम्रो काम गर्ने, त्यो चाहिँ के हो त? अनन्त जीवन पाउनु हो। तर यहाँ बाइबलले भन्दछ कि हामीले अनन्त जीवन चाहिँ त्यो असल काम गरेर हामीले पाउने छैनौँ। यदि असल काम गरेर पाउने भएको भए यहाँ एकजना फरिसी राति प्रभुलाई भन्नुहोस्, प्रभु मैले असल जीवन पाउनुको निम्ति मैले के गर्नुपर्छ? उनले खालि के गर्नुपर्छ, कामलाई जोड के। आज संसारमा मान्छेले कर्मलाई बढी जोड दिएको छ। मैले यो कर्म गरेँ भने यो हुन्छ, यो कर्म गरेँ भने त्यहाँ उनीलाई कर्ममा जोड दियो। तर बाइबलले भन्दछ कर्म होइन, तिम्रो विश्वासले। किनभने कर्मद्वारा यदि आज मानिसले परमेश्वरबाट उद्धार मुक्ति पाउने भएको भए प्रभु येशू ख्रीष्ट यो संसारमा आएर मर्नुपर्ने कुनै अर्थै हुने थिएन। किनभने बाइबलमा भनेको छ कि मानिसको धर्म कर्म उहाँको अगाडि रद्दी तुलेको छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो धर्म कर्म, तपाईँ मेरो असल जीवन हामीले मान्छेलाई ज्यानै काटेर दिउँला रे, तर यदि आज हामीले प्रभु येशू ख्रीष्ट मेरो उद्धारकर्ता मुक्तिदाता छैन भने त्यो असल काम गरेर हामीले धर्म कर्म पाउन सक्दैनौँ, अनन्त जीवन पाउन सक्दैनौँ। र यहाँ बाइबलले त्यही भन्दछ। र यो कुरा आज संसारका मानिसलाई शैतानले यस्तो प्रकारको भ्रममा हालिदिएको छ, हेर तिमीले राम्रो काम गर्दैछौ, असल जीवन दिन्छौ, don't worry, तिमी परमेश्वरमा पुग्नेछौ। तर यहाँ बाइबलले भन्छ होइन, असल जीवन पाएर असल जीवन जिएर मान्छेले कहिले पनि अनन्त जीवन पाउन सक्दैन। किनभने बाइबलले भन्दछ कि विधवाहरूका घर खाइदिन्छौ र लामो लामो प्रार्थना गर्ने भान पार्दछौ, यसैले अरूले भन्दा तिमीहरूले ज्यादै दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई शास्त्री फरिसीहरू पाखण्डीहरू, किनकि तिमीहरू एकजना एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चार्दछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोबर नोकरको छोरो बनाउँछौ। यहाँ बाइबलमा प्रभु येशूले धिक्कार धिक्कार दियो, वो अन्टु you भनेछ नि, धिक्कार है। र आजका संसारका मानिसहरूले मानिसहरूलाई यस्तो प्रकारले धर्मकर्मले यस्तरी जकडिदिएको छ, यस्तो प्रकारले बाँधिदिएको छ, उनीहरूलाई मलाई चाहिँ परमेश्वरको वचनले यो कुरा भन्दछ कि यो संसारका कुलाचारले, यो संसारका रीतिरिवाजले, यो संसारका धर्मकर्मले तपाईँलाई मलाई उद्धार र मुक्ति दिन सक्दैन। उद्धार र मुक्ति केवल प्रभु येशू ख्रिस्टले मात्र हामीलाई दिनुहुन्छ। र यहाँ धेरै यस्ता कतिवटा क्रिस्चियनहरू पनि छन्, क्याथोलिक यो पनि यो हामी भन्छौँ, उहाँहरू पनि क्रिस्चियन नै हो। क्याथोलिकहरूको भनाइ के छ भने तिमीले जेसुकै गर, ऊ गर, असल गर, तिमीले प्रभु येशूमा अनन्त जीवन पाउँछौ। र उनीहरूको भनाइ अझ के छ भने मान्छे मरेपछि एकचोटि स्वर्ग जाँदैन, एउटा ठाउँ हुन्छ जसलाई प्यार्गेटोरी भन्छ, स्वर्ग उपस्वर्ग होइन, त्यहाँ बस्छ। र यहाँबाट चाहिँ ती पाद्रीहरूले चाहिँ त्यो पोपहरूले जब प्रार्थना गरिदिएपछि त्यसपछि मात्रै स्वर्ग जान्छ। हेर्नुहोस् है, उनीहरूको सिद्धान्त अनुसार चाहिँ असल काम। र उनीहरूको कस्तो छ भने कन्फेसन बक्स, तपाईँले जे जति पाप गर्नुभयो नि, तपाईँ त्यहाँ गएर फादर चाहिँ त्यो कन्फेसन बक्सभित्र बस्नुहुन्छ र फादरले कान राख्छ, त्यसपछि त्यहाँ फादरलाई कानमा मैले आज यस्तो गरेँ, त्यस्तो गरेँ, यस्तो गरेँ भनेर सबै उसले बयान गर्छ। त्यसपछि त्यो फादरले भन्छ तेरो पाप क्षमा भयो। बुझ्नुहुन्छ? उसको पाप क्षमा भयो। त्यो मरेपछि स्वर्ग जाँदैन, उपस्वर्गमा प्यार्गेटोरीमा बस्छ, यहाँबाट प्रार्थना गरेपछि मात्रै। तर बाइबलले भन्छ कि जसले प्रभु येशूलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ। प्रिय, आज तपाईँ र मैले त्यो प्रकारको धारणा, त्यो प्रकारको विश्वास हामीले गर्न पर्दैन, किन बाइबलले हामीलाई स्पष्टसँग यो कुरा देखाइएको छ। र यही कुरा आज परमेश्वरले तपाईँ र मलाई यहाँ भन्दै हुनुहुन्छ। र आज तपाईँलाई मलाई परमेश्वरले उहाँको महिमाको निम्ति उहाँले बोलाउनु भएको छ। हेर्नुहोस्, यो कर उठाउने मत्तीलाई होइन उठाउनु भयो। त्यसपछि पछि हामीले यहाँ लुकाको 5:1 हामीले त्यहाँ हेऱ्यौँ, हेर्दै गयो भने त्यहाँ चाहिँ के छ भने परमेश्वरले चाहिँ उहाँले आफ्नो जनहरूलाई चाहिँ त्यसरी बोलाउनु भएको छ। र त्यसपछि हामी अर्को के हेर्छौँ भन्दाखेरि जक्कै, मत्ती एउटा पनि लेवी थियो, अर्को लेवीको थियो जक्कै होइन। त्यहाँ भनेपछि जक्कै पनि कर उठाउने व्यक्ति हुनुहुन्थ्यो। र यरीहो सहरबाट प्रभु येशू ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने जब थाहा पाएपछि ऊ चाहिँ गएर चाहिँ प्रभुलाई हेर्नको निम्ति चाहिँ नेवारको रुखमा ऊ चढ्छ, किन त्यहाँ भिड थियो त, र उसले देख्न सक्दैन थियो, बुढको थियो, बुझ्दै हुनुहुन्छ। त्यसपछि प्रभुले भन्छ, ए जक्कै तल झर, आज म तिम्रो घरमा बास बस्नेछु। र त्यहाँ पनि ती फरिसीहरूले गनगन गर्न थाले। हेर्नुहोस् है, अरे के हो तिमीहरूको गुरु त सबै अधर्मीको पछि, ती कर उठाउनेको पछि लागेका छन्। मैले भने नि, त्यतिखेर कर उठाउने भनेको चाहिँ एकदमै तुच्छ। ऊ फरिसी लेवी भए पनि ऊ चाहिँ परमेश्वरको मन्दिरमा जान पाउँदैन थियो, त्यस्तो नराम्रो काम थियो त्यो। र त्यहाँ हामी हेर्छौँ उसले पनि त्यहाँ उसले भन्दछ कि मैले यदि कसैबाट केही लिएको छु भने म त्यसलाई के गर्नेछु त, 4 गुणा वापस गरिदिनेछु। र प्रभुले भन्नुहुन्छ येशूले कि आज यस घरले उद्धार पाएको छ, परमेश्वरमा उसले उद्धार र जीवन। त्यसले उसले संसारिक धन सम्पत्तिलाई, अब यसको अर्थ के भने त्यो जक्कैले धेरै पैसा लुटेका थिए होइन, उसले प्रभुलाई चिनेको थिएन, उसको जीवनमा त्यो प्रकारको परमेश्वरप्रतिको डर थिएन। तर जब परमेश्वर आउनुभयो, प्रभु येशू उहाँलाई बोलाउनुभयो, उनले भने कि म यदि मैले कसैबाट लिएको छु भने मैले 4 गुणा तिरिदिनेछु। र त्यहाँ प्रभुले भन्नु कि यस घरले उद्धार पाएको छ। प्रिय, आज तपाईँ मैले प्रभु येशू ख्रिस्टमा उद्धार र मुक्ति हामीले पाएका छौँ, यसमा कुनै सन्देह छैन मलाई, मेरो विचारमा है। म यो विश्वास गर्छु, हामी यहाँ जो जति छौँ, हामी जति पनि हाम्रो मित्रहरू जो अनलाइनमा हेर्दै हुनुहुन्छ प्रभुको जनहरूलाई, म यो भन्न सक्छु कि हामीले सबैले प्रभु येशू ख्रिस्टद्वारा हामीले उद्धार र मुक्ति पाएका छौँ। र यदि आज हामीले उहाँमा उद्धार र मुक्ति पाएका छौँ भने आज यो सुसमाचार, यो गजबको सुसमाचार हामीले हाम्रो मित्रहरूलाई चाहिँ हामीले भन्नुपर्छ। र कतिपटक हाम्रा साथीभाइहरूले उहाँले नबुझेको हुनाले होला मेरो विचारमा, उहाँले के भन्छन् भने क्रिस्चियन धर्म भनेको त यो एकदमै दुष्टहरूको लागि ड्रग्स
भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको कलवरी भनिने ठाउँमा उनी टाँगिएका।
सम्झना गर्दै यो रोटी र कटोरा हामी पिउनेछौँ। आउनुहोस्, हुन्छ, हामी प्रार्थना गरौँ। पवित्र महान धार्मिक परमेश्वर बाबु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जो प्रेम हुनुहुन्छ, तपाईँ अनुग्रही हुनुहुन्छ। तपाईँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रिस्ट हाम्रो पाप, हाम्रो अधर्मको निम्ति उहाँ यस संसारमा आइकन आफ्नो शरीरलाई क्रुसमा बलिदान गर्नुभयो। प्रभु तपाईँ परमेश्वरले आफ्नो प्राणदण्ड तिरिकन हाम्रो पापलाई तपाईँले छुटकारा दिनुभयो। हामीलाई मूल्य चुकाइकन प्रभु तपाईँले हामीलाई किन्नुभएको छ। हाम्रा पाप अधर्मलाई तपाईँले प्रभु छुटकारा दिनुभएको छ। धन्यवाद तपाईँ महान परमेश्वरको महान प्रेमको निम्ति, तपाईँले बगाउनु भएको त्यो पवित्र रगतको निम्ति धन्यवाद।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्।
अब परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता यहाँ हुने विश्वमा छरिएका हरेक विश्वासीसँग सदा सर्वदा भइरहन्। आमेन।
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 हवस्, सबैलाई जय मसीह।
जय मसीह।